एउटा खुसी र सुखी परिवारको जग तब मात्र बलियो हुन्छ जब त्यहाँ बस्ने मानिसहरूको मन सफा र स्वार्थरहित हुन्छ। यो कथा सुदूर पहाडको काखमा रहेको एउटा सुन्दर गाउँबाट सुरु हुन्छ, जहाँ वृद्ध आमाबुवा आफ्ना दुई छोरा र बुहारीहरूसँग एउटै छानामुनि बसोबास गर्थे। घरको जेठो छोरा र जेठी बुहारी लक्ष्मीले वर्षौंदेखि घरको हरेक जिम्मेवारीलाई आफ्नो काँधमा बोकेका थिए। लक्ष्मी त झन यो घरको मेरुदण्ड नै थिइन्, जसले बिहानको पहिलो झुल्के घामसँगै उठेर राति अबेरसम्म सासू ससुराको सेवा र खेतीपातीको काममा आफूलाई समर्पित गरेकी थिइन्। उनको लागि यो घर केवल ढुङ्गा र माटोले बनेको संरचना मात्र थिएन, यो त एउटा पवित्र मन्दिर थियो जहाँ उनले आफ्नो भविष्य र वंशको सुन्दर सपना बुनेकी थिइन्। घरमा सबै कुरा सामान्य गतिमा चलिरहेकै थियो, तर समयको चक्रसँगै शान्त तलाउमा ढुङ्गा हानेझैँ घरमा अशान्तिको एउटा ठूलो लहर सुरु भयो। यो लहर तब सुरु भयो जब कान्छो छोरो श्यामको विवाह भयो र घरमा नयाँ बुहारी सरिताको प्रवेश भयो। सरिता सहरिया चमकधमकमा हुर्किएकी र विलासी जीवनको ठूलो मोह राख्ने स्वभावकी थिइन्। उनलाई गाउँको यो साधारण जीवन, बिहानै उठेर गोबर सोहोर्नुपर्ने बाध्यता र संयुक्त परिवारको कडा अनुशासन बिल्कुलै मन परेको थिएन। सुरुका केही दिन त सरिताले आफूलाई थाम्ने र गाउँको परिवेशमा ढाल्ने प्रयास गरिन्, तर बिस्तारै उनको मनमा लोभ र स्वार्थको बिउ अङ्कुराउन थाल्यो। उनले देखिन् कि यो पुर्ख्यौली घरका नाममा धेरै रोप्ने उर्वर खेतबारी छ र ब्याङ्कमा पनि बुवाको नाममा केही रकम जम्मा छ। उनले सोच्न थालिन् कि यदि यो सबै सम्पत्ति अहिले बाँडियो भने उनको भागमा प्रशस्त पैसा आउनेछ। त्यही पैसा लिएर उनी सहर गएर आलिसान बंगला र गाडीको मालिक बन्न सक्छिन् भन्ने सपना उनले देख्न थालिन्। यही लोभले गर्दा उनले आफ्नो श्रीमान श्यामलाई दिनहुँ उकास्न र कान फुक्न सुरु गरिन्। उनले भन्थिन्, हेर्नुहोस् त, हामीले यहाँ कतिन्जेल यो हिलो र धुलोमा जिन्दगी बिताउने। तपाईँको दाई र भाउजूले त बिस्तारै सबै कुरा कब्जा गर्दै हुनुहुन्छ। भोलि हाम्रो हातमा केही बाँकी रहँदैन। सरिताका यस्ता विषालु शब्दहरूले बिस्तारै श्यामको मन पनि परिवर्तन गरिदियो। घरको वातावरण अब पहिले जस्तो रहेन। बेलुकाको खाना खाने समयमा हुने हाँसो र ठट्टाको सट्टा अब केवल एउटा भारी मौनता छाउन थाल्यो। लक्ष्मीले यो परिवर्तन गहिरो गरी महसुस गरिरहेकी थिइन्। उनले धेरै पटक सरितालाई फकाउने र घरको महत्त्व बुझाउने कोसिस गरिन्, तर सरिताको मनमा त केवल अंशबण्डाको भूत सवार थियो। एक दिनको कुरा हो, बिहानको चिया खाँदै गर्दा श्यामले अचानक सबैका अगाडि एउटा बम विस्फोट गरे झैँ प्रस्ताव राख्यो। उसले भन्यो, बुबा, मलाई अब यो घरमा सँगै बस्न गाह्रो भयो। मलाई मेरो भागको अंश चाहियो र म सहर जान चाहन्छु। यो सुन्नासाथ वृद्ध बुवाको हातबाट चियाको कप खस्यो र आमाका आँखाहरू तत्कालै भरिए। जेठा छोरा र लक्ष्मी त अवाक भएर हेरिरहे। बुवाले थर्कमान स्वरमा सोध्नुभयो, बाबु, हामीबाट के गल्ती भयो र त घर फुटाउने कुरा गर्दैछस्? तर श्यामले कुनै भावनात्मक कुरा सुन्न चाहेन। उसले स्पष्ट पार्यो कि उसलाई केवल आफ्नो भागको जग्गा र नगद चाहिन्छ। सरिताले पछाडिबाट मुसुक्क हाँस्दै यो दृश्य हेरिरहेकी थिइन्, किनकि उसको योजना सफल हुँदै थियो। घरमा झगडाको बिउ रोपिएको थियो। लक्ष्मीले निकै शान्त भएर सबैलाई सम्झाउन खोजिन्, कान्छो भाइ, सम्पत्ति त आज छ भोलि नरहन सक्छ, तर यो परिवार र हाम्रो वंशको इज्जत त सधैँ रहने कुरा हो, घर नफोडौं। तर उनको कुरा कसैले सुनेनन्। सरिताले झन ठूलो स्वरमा कराउँदै लक्ष्मीलाई अधिकार हडप्न खोजेको आरोप लगाइन्। त्यस रात त्यो घरमा कसैले पनि खाना खाएनन्। आमा बुवा कोठामा बसेर रोइरहेका थिए भने लक्ष्मी तुलसीको मठमा बसेर भगवानसँग प्रार्थना गर्दै थिइन् कि यो घर फुट्नबाट जोगियोस्। तर बाहिरबाट हेर्दा यो केवल सम्पत्तिको लडाईँ जस्तो देखिए पनि वास्तवमा यो एउटा परिवारको संस्कार र लोभ बीचको ठूलो युद्ध थियो। लक्ष्मीलाई थाहा थियो कि यदि अंशबण्डा भयो भने यो घर मात्र होइन, वृद्ध आमा बुवाको मन पनि टुक्रा टुक्रा हुनेछ। कान्छो छोराको जिद्दी र सरिताको दबावले गर्दा अन्ततः घरमा पञ्चायत बोलाउने निर्णय भयो। गाउँका ठूलाठालु र आफन्तहरू जम्मा भएर सम्पत्तिको लेखाजोखा गर्न थाले। सरिताले पहिले एउटा सूची तयार पारेकी थिइन्, जसमा गाउँका सबैभन्दा राम्रा र महँगा जग्गाहरू उनको भागमा पर्ने गरी लेखिएको थियो। उनलाई लाग्थ्यो कि धेरै अंश पाएपछि उनी सबैभन्दा सुखी हुनेछिन्, तर उनलाई यो थाहा थिएन कि जसले अंशका लागि वंशको बलि दिन्छ उसको भविष्य कहिल्यै उज्यालो हुँदैन। लक्ष्मीले भने यो सबै नाटक चुपचाप हेरिरहेकी थिइन्। उनको मनमा अर्कै योजना चलिरहेको थियो। उनले आफ्नो श्रीमानसँग सल्लाह गरिन् र एउटा यस्तो निर्णय लिइन् जसले सबैलाई स्तब्ध बनाउनेवाला थियो। अंशबण्डाको कागज तयार हुँदै गर्दा लक्ष्मीले सबैको अगाडि उभिएर भनिन्, यदि अंश बाँडेरै मेरो भाइ र बुहारी खुसी हुन्छन् भने मलाई यो सम्पत्तिको कुनै लोभ छैन।
यो भनाइले पञ्चायतमा बसेका सबै मानिसहरू एकैछिन शान्त भए र लक्ष्मीको अनुहारमा एउटा अनौठो चमक देखियो। पञ्चायतको त्यो आँगनमा सन्नाटा छायो जब लक्ष्मीले सम्पत्तिको लोभ नभएको कुरा गरिन्। सबैका आँखा उनीतिर सोझिएका थिए। सरिताको अनुहारमा भने एउटा कुटिल मुस्कान खेलिरहेको थियो। उनलाई लाग्यो कि लक्ष्मी डराएर पछि हटेकी हुन्। सरिताले मनमा नै सोचिन्, काम नलाग्ने जति सबै यिनलाई भिराइदिन्छु र मखमलको ओछ्यानमा सुत्न सहर जान्छु। तर लक्ष्मीको मनमा अर्कै कुरा खेलिरहेको थियो। उनले आफ्नो वंश र परिवारको साख बचाउनका लागि एउटा ठूलो जुवा खेल्दै थिइन्। सम्पत्ति बाँड्ने काम सुरु भयो। घरको अगाडिपट्टिको मलिलो खेत, सडकले छोएको जग्गा र घरको नयाँ भाग सबै सरिता र श्यामको भागमा पारियो। लक्ष्मीले जानी जानी गाउँको पुच्छारमा रहेको ढुङ्गेनी र बाँझो जग्गा आफ्नो भागमा पारिन्। गाउँलेहरूले काने खुसी गर्न थाले, तत् यो जेठी बुहारी त सोझी रहेछन्, सबै मालदार चिज त कान्छीले लगिन्। तर लक्ष्मीका लागि त्यो माटो मात्र थियो। उनलाई त केवल आफ्ना वृद्ध सासू ससुराको ओठमा मुस्कान र यो घरको नाम जोगाउनु थियो। अंशबन्डाको कागजमा ल्याप्चे लाग्यो। श्याम र सरिताले खुसी हुँदै आफ्नो भागको जग्गा तुरुन्तै बैना गरे। उनीहरूलाई गाउँमा बस्नु नै थिएन। उनीहरूले आफ्नो भागको अन्नपात, भाँडाकुँडा र सुनचाँदी पोको पारेर सहर जाने तयारी गरे। बिदा हुने बेलामा वृद्ध आमा बुवाको आँखाबाट बलिन्द्र धारा आँसु झरे। बुबाले कापिरहेको स्वरमा भन्नुभयो, बाबु, यो घरको मूल जग नहल्ला, तँ गएपछि यो आँगन सुनसान हुनेछ। तर सरिताले झर्किँदै जवाफ दिइन्, बुबा, अब जमाना फेरियो, हामी त प्रगति गर्न सहर जाने हो। लक्ष्मीले ढोकामा उभिएर कान्छी बुहारीलाई टीका लगाइदिइन् र विदाई गरिन्। उनले भनिन्, बहिनी, जहाँ गए पनि यो घरको इज्जत नफाल्नु, दुःख पर्दा सम्झिनु। सरिताले खिस्सी गर्दै टाउको बटारिन् र गाडी चढेर सहरतिर हानिइन्। अब त्यो ठूलो घरमा केवल चारजना प्राणी बाँकी रहे, लक्ष्मी, उनका श्रीमान राम र दुई वृद्ध आमा बुवा। घरको आधा भाग खाली र सुनसान भयो। भान्सा छुट्टियो, मनहरू झन टाढा भए झैँ महसुस हुन थाल्यो। आमा बुवा छोराको वियोगमा ओछ्यान परे। उनीहरूलाई लाग्थ्यो कि कान्छो छोराले उनीहरूलाई चटक्कै बिर्सियो। तर लक्ष्मीले हिम्मत हारिनन्। उनले बिहानै उठेर आमा बुवाको सेवा गर्ने, उनीहरूलाई तातो खोलेर तागतिलो खानेकुरा खुवाउने जिम्मा लिइन्। यता राम र लक्ष्मीले आफ्नो भागमा परेको त्यो बाँझो र ढुङ्गेनी जग्गालाई खनेर पौरख देखाउन सुरु गरे। सबैले गिज्याउँथे, त्यो ढुङ्गामा के फल्छ र? तर लक्ष्मी भन्थिन्, पौरख गरे ढुङ्गामा पनि फूल फुल्छ। सहर पुगेका श्याम र सरिताको जीवन सुरुमा निकै रङ्गीन देखियो। उनीहरूले गाउँको जग्गा बेचेर आएको पैसाले एउटा महँगो फ्ल्याट भाडामा लिए र नयाँ व्यापार सुरु गरे। सरितालाई लाग्यो कि उनी अब साँचो अर्थमा रानी बनिन्। उनले महँगा लुगा, गहना र पार्टीहरूमा पैसा पानी झैँ बगाउन थालिन्। तर व्यापारको ज्ञान नभएका श्यामलाई सहरका धूर्त मानिसहरूले ठग्न सुरु गरे। उनले लगानी गरेको ठाउँबाट प्रतिफल आउनुको सट्टा ऋण बढ्दै जान थाल्यो। यता गाउँमा लक्ष्मीको मेहनतले रङ्ग ल्याउन थाल्यो। उनले त्यो बाँझो जग्गामा आधुनिक तरिकाले तरकारी खेती र बाख्रा पालन सुरु गरिन्। बिस्तारै उनको खेतबाट लटरम्म टमाटर र काउली फल्न थाल्यो। गाउँमा मात्र होइन, बजारमा पनि उनको पौरखको चर्चा हुन थाल्यो। उनले कमाएको पहिलो आम्दानी ल्याएर सासू ससुराको हातमा राखिदिइन्। बुबाको आँखामा खुसीका आँसु आए। उहाँले भन्नुभयो, नानी, तैँले आज मेरो वंशको इज्जत जोगाइस्, नत्र हामी त सडकमा पुग्ने थियौँ। तर खुसी धेरै दिन टिकेन। सहरबाट एउटा नमिठो खबर आयो। श्यामले सुरु गरेको व्यापार डुबेको थियो र उनीहरूमाथि ठूलो ऋण लागेको थियो। साहुहरूले उनीहरूको सहरको बास उठाउने धम्की दिइरहेका थिए। सरिताले लगाएका ती महँगा गहनाहरू पनि साहुले खोसेर लगे। अब उनीहरूसँग न बस्ने ठाउँ थियो, न खाने आधार। सहरको त्यो चमक धमकमा उनीहरू एक्लो भए। उनीहरूले सोचेका थिए कि पैसा नै सबै थोक हो, तर आज सङ्कट पर्दा साथ दिने कोही थिएनन्। लक्ष्मीलाई यो कुरा थाहा पाउन बित्तिकै उनको मन अमिलो भयो। उनका श्रीमान रामले भने, जसले घर फुटायो उसलाई आफ्नै कर्मले सजाय दियो, हामी किन बस्ता गर्ने? तर लक्ष्मीले सम्झाइन्, सम्पत्ति त अंश हो, तर भाइ त हाम्रो वंश हो, हामीले उसलाई यो अवस्थामा छोड्न मिल्दैन। लक्ष्मीको यो महानताले रामलाई पनि पगाल्न बाध्य बनायो। उनीहरूले कान्छो भाइलाई मद्दत गर्ने सोच बनाए, तर कसरी? किनकि उनीहरूसँग पनि धेरै बचत थिएन। कथाको यो मोडमा पुग्दा परिवारको असली परीक्षा सुरु भएको थियो। एकातिर लोभले डुबेको कान्छो परिवार थियो भने अर्कोतिर त्याग र परिश्रमले ठिङ्ग उभिएको जेठो परिवार थियो। लक्ष्मीले अब एउटा यस्तो कठोर निर्णय लिनुपर्ने थियो जसले कि त घरलाई सधैँको लागि एक बनाउँथ्यो कि त सधैँको लागि समाप्त पार्थ्यो। उनले आफ्नो वंश जोगाउनका लागि आफ्नो रगत पसिनाले कमाएको सबै थोक दाउमा लगाउने निर्णय गरिन्। लक्ष्मीले आफ्नो पसिनाले सिंचेको कमाई र मनको उदारतालाई एकै ठाउँमा मिसाएर एउटा साहसी पाइला चाल्ने निर्णय गरिन्। सहरमा भाइ र बुहारी ऋणको दलदलमा खसेको खबरले उनलाई रातभरि निद्रा लागेन। उनले आफ्ना श्रीमान रामलाई सम्झाउँदै भनिन्, सम्पत्ति त हातको मैला हो, आज छ भोले जाला, तर हाम्रा भाइ बुहारी भोकै र नाङ्गै सडकमा सुते भने हाम्रो यो पुर्ख्यौली वंशको नाक काटिनेछ। गाउँलेहरूले के भन्लान् कि हामीले उनीहरूलाई यो सङ्कटमा एक्लै छोड्न मिल्छ र? राम सुरुमा त निकै कडा देखिए, किनकि उनलाई अंश बण्डाको त्यो दिन र सरिताले गरेका ती नमिठा अपमानहरू झलझली याद आइरहेका थिए। उनले भने, जसले आफ्नो खुसीका लागि घरको जग खनेर गयो, उसैले आफ्नो खाडल आफै पुर्नुपर्छ। हामीले किन दुःख गर्ने? तर लक्ष्मीले हार मानिनन्। उनले आफ्नो बाख्रा पालन र तरकारी खेतीबाट जम्मा गरेको पैसा र आफ्नो माइतीबाट ल्याएको अलिकति सुनको गहना निकालेर रामको हातमा राखिदिइन्। उनले भनिन्, यो पैसा लिएर सहर जानुहोस् र भाइको ऋण तिरेर उनीहरूलाई घर लिएर आउनुहोस्। राम लक्ष्मीको यो विशाल हृदय देखेर अवाक भए। उनले महसुस गरे कि लक्ष्मी केवल एउटी बुहारी मात्र होइनन्, उनी त यो घरलाई जोगाउने एउटा बलियो खम्बा हुन्। राम सहरतिर लागे। उता सहरको एउटा सानो र अँध्यारो कोठामा श्याम र सरिता भोक भोकै बसिरहेका थिए। साहुहरूले ढोकामा आएर गाली गलोज गरिरहेका थिए। सरिता, जसले एक समय सहरको चमक धमकमा हराएर आफ्नै परिवारलाई बिर्सिएकी थिइन्, आज उनी पश्चातापको आगोमा जलिरहेकी थिइन्। उनलाई आफ्ना ती गहना, गाडी र बंगलाको सपना केवल एउटा भ्रम जस्तो लाग्न थाल्यो। उनले रुँदै श्यामलाई भनिन्, हामीले कति ठूलो पाप गरेछौँ। आफ्ना बाआमा र दाई भाउजूलाई रुवाएर आएको यो पैसाले हामीलाई कहिल्यै सुख दिएन। ठिक त्यही बेला ढोकामा ढकढक आवाज आयो। उनीहरू डराए कि फेरि कुनै साहु आयो होला, तर ढोका खोल्दा त अगाडि दाई राम उभिएका थिए। रामलाई देख्ने बित्तिकै श्याम दाईको खुट्टामा परेर भक्कानिएर रोए। रामले भाइलाई उठाएर अंगालो हालेर भने, नरो बाबु, मान्छेबाट गल्ती हुन्छ, तर परिवार भनेको त्यही हो जसले गल्ती सुधार्ने मौका दिन्छ। रामले लक्ष्मीले पठाएको पैसाले साहुहरूको ऋण चुक्ता गरिदिए। सरिता त लाजले टाउको उठाउन समेत सकिरहेकी थिइन्। उनलाई लाग्यो कि जसलाई उनले सधैँ होच्याइन्, आज त्यही भाउजूको पसिनाले उनको इज्जत जोगिएको छ। उनीहरूले सहरका बाँकी रहेका थोरै सरसामान पोको पारे र गाउँ फर्किने निर्णय गरे। गाउँ आइपुग्दा साँझ पर्न लागेको थियो। लक्ष्मीले ढोकामा दियो बालेर उनीहरूको प्रतीक्षा गरिरहेकी थिइन्। श्याम र सरिता घरको आँगनमा टेक्ने बित्तिकै रुँदै आमा बुवाको खुट्टामा परे। आमा बुवाका आँखाहरू पनि हर्षले भरिए। तर सबैभन्दा ठूलो दृश्य त तब देखियो जब सरिता लक्ष्मीको अगाडि उभिएर डाको छोडेर रोइन्। उनले भनिन्, भाउजू, मैले तपाईंलाई बुझ्न सकिनँ। मलाई अंशको लोभ थियो, तर तपाईंले त यो वंश नै जोगाउनुभयो। मलाई माफ गरिदिनुहोस्। लक्ष्मीले मुस्कुराउँदै सरितालाई उठाइन् र उनको आँसु पुछिदिँदै भनिन्, बहिनी, यो घर तिम्रो पनि हो। हामी मिलेर बस्दा मात्र हाम्रो शक्ति बढ्छ। अब हिजोका कुरा बिर्सिदेऊ र नयाँ सुरुवात गरौँ। त्यो रात घरमा धेरै समयपछि एउटै चुल्होमा खाना पाक्यो। लक्ष्मीले आफ्नै हातले सबैलाई खुवाइन्। अब घरमा अंशको चर्चा थिएन, केवल स्नेह र एकताको कुरा थियो। कान्छी बुहारी सरितामा अब पूर्ण परिवर्तन आएको थियो। उनले बिहानै उठेर लक्ष्मीसँगै गोबर सोहोर्ने, खेतीपाती गर्ने र सासू ससुराको सेवा गर्ने काममा हात बटाउन थालिन्। उनले बुझिन् कि सहरको महँगो घरभन्दा गाउँको यो झुपडीमा धेरै शान्ति छ। श्यामले पनि दाईसँग मिलेर खेतीलाई अझ आधुनिक बनाउने योजना बनाउन थाले। लक्ष्मीले जोगाएको त्यो वंशको साख अब गाउँभरि नै एउटा उदाहरणीय कथा बनेको थियो। तर अझै एउटा चुनौती बाँकी नै थियो। ऋण त तिरियो, तर घरको आर्थिक अवस्था अझै कमजोर थियो। लक्ष्मीले अब एउटा यस्तो नयाँ बाटो खोज्नुपर्ने थियो जसले यो सिङ्गो परिवारलाई आत्मनिर्भर बनाओस्। उनले गाउँका अन्य महिलाहरूलाई पनि समेटेर एउटा सहकारी समूह खोल्ने सोच बनाइन्। यो केवल एउटा परिवारको कथा मात्र रहेन, यो त एउटा समाजको परिवर्तनको सुरुवात हुन लागेको थियो। लक्ष्मीको बुद्धिमत्ता र धैर्यले अब कस्तो नयाँ रूप लिन्छ त्यो हेर्न बाँकी नै थियो। गाउँको जीवन बिस्तारै लयमा फर्किँदै थियो, तर चुनौतीका पहाडहरू अझै पन्छाउन बाँकी नै थिए। ऋण तिरिए पनि घरको भण्डार रित्तो जस्तै थियो। श्याम र सरिता सहरको असफलताले मानसिक रूपमा थकित थिए। सरिता, जो एक समय गाउँको माटोलाई हेयको दृष्टिले हेर्थिन्, अचेल उनी मौन रहन्थिन्। उनको आँखामा पश्चातापको छाया प्रष्ट देखिन्थ्यो। उनलाई लाग्थ्यो कि उनले गरेका गल्तीहरू यति ठूला छन् कि लक्ष्मीले जति नै माया देखाए पनि उनी त्यो स्नेहको लायक छैनन्। लक्ष्मीले सरिताको यो मनोदशा बुझेकी थिइन्। एक बिहान जब सरिता तुलसीको मठमा बसेर रोइरहेकी थिइन्, लक्ष्मी उनको छेउमा गइन् र काँधमा हात राख्दै भनिन्, बहिनी, गएका कुराहरू बिर्सिदेऊ। हिजोको तिम्रो भोगाई तिम्रो लागि एउटा पाठ मात्र थियो। अब हामीले यो घरको धुरी बलियो बनाउनु छ।
तिमीले सहरमा धेरै कुरा सिक्यौ, त्यसलाई अब हाम्रो गाउँको विकासमा प्रयोग गरौँ। सरिताले लक्ष्मीको हात समातेर भनिन्, भाउजू, मैले तपाईलाई कति अपमान गरेँ, तर तपाईले मलाई सडकमा पुग्नबाट जोगाउनुभयो। अब म यो घरको इँटा भएर बस्न चाहन्छु। लक्ष्मीले मुस्कुराउँदै सरितालाई एउटा नयाँ योजना सुनाइन्। गाउँमा धेरै महिलाहरू थिए जो घरको काममा मात्र सीमित थिए। उनीहरूको आर्थिक अवस्था पनि खासै राम्रो थिएन। लक्ष्मीले एउटा महिला कृषि सहकारी खोल्ने योजना बनाइन्। सुरुमा गाउँलेहरूले पत्याएनन्। एउटी बुहारीले के सहकारी चलाउली र भन्ने खालका कुराहरू चोकचोकमा हुन थाले। तर लक्ष्मीको पौरख र उनको धैर्यले बिस्तारै मानिसहरूको मन जित्दै गयो। सरिताले सहरमा सिकेका केही हिसाब किताब र व्यवस्थापनका सिपहरू यहाँ काम लाग्न थाले। उनले गाउँका महिलाहरूलाई सङ्गठित गरिन्, बैठकहरू बोलाइन् र बचत गर्ने बानीको महत्त्व बुझाइन्। राम र श्यामले पनि आफ्नो पुरानो मनमुटाव बिर्सिएर एकै ठाउँमा हलो जोत्न थाले। उनीहरूले आफ्नो पुर्ख्यौली जग्गालाई खण्ड खण्डमा विभाजन गरेर फरक फरक खेती सुरु गरे। एउटा भागमा अन्न, अर्को भागमा सिजनल तरकारी र बाँकी रहेको केही ठाउँमा फलफूलका बिरुवाहरू रोपे। वृद्ध बुवाको अनुहारमा अब त्यो पुरानो चमक फर्किएको थियो। उहाँले गाउँका साथीभाइलाई भन्नुहुन्थ्यो, मेरो जेठी बुहारीले त मेरो वंश मात्र होइन, यो पुरै गाउँको भविष्य नै उज्यालो बनाउन थालिन्। यता सहकारीको काम बिस्तारै अघि बढ्दै गयो। लक्ष्मी र सरिताले मिलेर गाउँको एउटा सानो कोठाबाट सुरु गरेको त्यो संस्थामा बिस्तारै 50 जना महिलाहरू आबद्ध भए। उनीहरूले स्थानीय उत्पादनहरू जस्तै गुन्द्रुक, मस्यौरा र अर्ग्यानिक तरकारीहरूलाई सङ्कलन गरेर सहरका बजारसम्म पुर्याउने व्यवस्था मिलाए। सरिताले सहरका केही पुराना चिनजानका व्यापारीहरूसँग समन्वय गरिन्। अब गाउँको उत्पादनले उचित मूल्य पाउन थाल्यो। बिचौलियाहरूको दबदबा हट्यो र सिधा पैसा किसानका हातमा पुग्न थाल्यो। लक्ष्मीको यो दूरगामी सोचले गर्दा घरको आर्थिक अवस्था मात्र होइन, गाउँका धेरै परिवारको चुलो बल्न सजिलो भयो। तर प्रगति हुँदै गर्दा शत्रुहरू पनि जन्मन थाल्छन्। गाउँका केही ठूला ठालुहरू जसले वर्षौंदेखि सोझा किसानलाई ठग्दै आएका थिए, उनीहरूलाई लक्ष्मी र सरिताको यो सक्रियता मन परेको थिएन। उनीहरूले लक्ष्मीको चरित्रमाथि औंला उठाउन थाले र सहकारीलाई बदनाम गराउने षड्यन्त्र बुन्न थाले। एक रात सहकारीको गोदाममा कसैले आगो लगाइदियो। सबै मेहनतले जम्मा पारिएका सामानहरू र केही महत्त्वपूर्ण कागजातहरू जलेर नष्ट भए। बिहान जब लक्ष्मी र सरिता त्यहाँ पुगे, उनीहरूका आँखा रसाए। गाउँलेहरूले भने, हेर, हामीले त पहिले नै भनेका थियौं, आइमाईले केही गर्न सक्दैनन्। सरिता यो घटनाले निकै डराइन् र उनलाई लाग्यो कि फेरि उनीहरू हार्नेछन्। उनले लक्ष्मीलाई भनिन्, भाउजू, अब हामी के गर्ने, सबै त बर्बाद भयो। तर लक्ष्मीको अनुहारमा एउटा दृढ संकल्प थियो। उनले भनिन्, बहिनी, घर र वंश जोगाउने यात्रामा यस्ता धेरै अवरोधहरू आउँछन्। कसैले आगो लगाउँदैमा हाम्रो हिम्मत जल्दैन, हामी फेरि उठ्नेछौँ। लक्ष्मीले गाउँका सबै महिलाहरूलाई भेला गरिन् र भनिन्, आज हाम्रो गोदाम जल्यो होला, तर हाम्रो एकता जलिसकेको छैन। यदि हामी आज पछि हट्यौं भने भोलि कसैले पनि शिर उठाएर बाँच्न पाउने छैन। लक्ष्मीको यो बोलीले सबै महिलाहरूमा नयाँ जोस भरियो। उनीहरूले मिलेर गोदाम फेरि बनाउने र अझै ठूलो स्तरमा काम गर्ने कसम खाए। यो घटनाले सरितालाई अझै बलियो बनायो। उनले बुझिन् कि जीवनमा पैसा भन्दा पनि ठूलो कुरा धैर्य र नैतिकता रहेछ। लक्ष्मीले केवल आफ्नो परिवारको मात्र होइन, पुरै गाउँको वंशको इज्जत जोगाउनका लागि एउटा ठूलो युद्ध लड्दै थिइन्। अब यो लडाईँ केवल एउटा गोदामको आगो निभाउनेमा मात्र सीमित थिएन। यो त गाउँका कुसंस्कार र षड्यन्त्रकारीहरू विरुद्धको एउटा ठूलो अभियान बन्दै थियो। लक्ष्मीको यो यात्रा अब कुन दिशातिर जान्छ त्यो हेर्न निकै रोचक हुँदै थियो। गोदाममा लागेको डढेलोले सामान मात्र जलेन, बरु गाउँका षड्यन्त्रकारीहरूको कुरूप अनुहार पनि उदाङ्गो पारिदियो। धुवाको मुस्लो साम्य भएपछि सरिता घुँडा टेकेर भक्कानिन्। तर लक्ष्मीले आफ्नो फरियाको सप्कोले निधारको पसिना पुछिन् र खरानी मुसार्दै भनिन्, बहिनी, खरानीबाट नै नयाँ पालुवा पलाउँछ, उठ। लक्ष्मीको त्यो आत्मविश्वास देखेर गाउँका बाँकी महिलाहरूको पनि रगत तातियो। उनीहरूले बुझे कि यो आगो केवल गोदाममा लागेको होइन, यो उनीहरूको स्वतन्त्रता र पौरखमाथि लगाइएको आगो हो। भोलिपल्टै लक्ष्मीले गाउँको चौतारीमा एउटा ठूलो भेला बोलाइन्। त्यहाँ गाउँका ती ठूला ठालुहरू पनि उपस्थित थिए, जसले भित्रभित्रै गोदाम जलाउने योजना बुनेका थिए। उनीहरूले व्यङ्ग्य गर्दै भने, बुहारीहरूले घर छोडेर राजनीति गर्न थालेपछि यस्तै हुन्छ, अब त चेत खुल्यो होला नि। लक्ष्मीले निकै शान्त स्वरमा जवाफ दिइन्, चेत त हाम्रो होइन, जसले अरूको प्रगति देख्न नसकेर रातको अँध्यारोमा आगो लगायो उसको खुल्नुपर्ने हो। तर याद राख्नुस्, घर जलाएर कसैले आफ्नो घर उज्यालो बनाउन सक्दैन।
लक्ष्मीको यो निडर बोलीले ती षड्यन्त्रकारीहरूको मुख थुनियो। सरिताले सहरमा हुँदा सिकेको कानुनी ज्ञानको प्रयोग गर्दै प्रहरीमा उजुरी दिने र बीमाको प्रक्रिया सुरु गर्ने हिम्मत जुटाइन्। सहरमा उनले भोगेको ठगी र दुःखले उनलाई कानुनी दाउपेच बुझ्न सिकाएको थियो। उनले गाउँलेहरूलाई सम्झाइन् कि अब हामी डराउने होइन, प्रमाण जुटाउने हो। सरिताको यो सक्रियता देखेर लक्ष्मी दङ्ग परिन्। उनलाई लाग्यो कि उनको कान्छी बुहारी अब साँचो अर्थमा यो वंशको एउटा बलियो खम्बा बनिसकेकी छिन्। केही दिनमै प्रहरीको अनुसन्धानले गोदाम जलाउने व्यक्तिहरू गाउँकै नामुद गुण्डाहरू भएको पत्ता लगायो, जसलाई गाउँका ती स्वार्थी मुखियाले पैसा दिएर लगाएका थिए। यो खबर गाउँभरि डढेलो झैँ फैलियो। मुखियाको इज्जत माटोमा मिल्यो र गाउँलेहरूले उनलाई बहिष्कार गर्ने निर्णय गरे। यो घटनाले लक्ष्मी र उनको परिवारको उचाइ अझ बढाइदियो। अब गाउँका हरेक घरका बुहारीहरू लक्ष्मीलाई आफ्नो आदर्श मान्न थाले। सहकारीलाई फेरि ठड्याउन सबै महिलाहरूले आफ्नो घरबाट थोरै थोरै अन्न र पैसा सहयोग गरे। कसैले बाँस दिए, कसैले श्रमदान गरे। केही हप्तामै गोदाम पहिलेभन्दा ठूलो र बलियो बन्यो। लक्ष्मीले यसपटक केवल कृषि मात्र होइन, गाउँका पुराना र लोप हुन लागेका हस्तकलाका सामानहरू जस्तै चकटी, डोको र सुकुल बुन्ने कामलाई पनि सहकारीमा जोडिन्। सरिताले ती सामानहरूलाई अनलाइन माध्यमबाट सहरका ठूला पसलहरूसम्म पुर्याउने बाटो खोलिन्। घरको अवस्था पनि अब लोभ लाग्दो भयो। राम र श्यामले सुरु गरेको सामूहिक खेतीमा पहिलो पटक मनङ्गे आम्दानी भयो। कान्छो छोरो श्याम अब दाईको छाया बनेर हिँड्न थालेका थिए। उनले महसुस गरे कि सहरको त्यो रित्तो विलासिताभन्दा आफ्नै माटोमा पसिना बगाउनुको आनन्द बेग्लै हुन्छ। सासू र ससुराको स्वास्थ्यमा पनि निकै सुधार आयो। उनीहरू नाति नातिनीसँग आँगनमा बसेर लक्ष्मीको प्रशंसा गर्दै भन्थे, हाम्रो कुलमा लक्ष्मी आएकी होइनन्, साक्षात देवी आएकी हुन्। तर लक्ष्मीको मनमा अझै एउटा ठूलो धोको बाँकी नै थियो। उनले देखिन् कि गाउँका धेरै नानीहरू विद्यालय जानबाट वञ्चित थिए, विशेष गरी छोरीहरू। आर्थिक अभाव र पुरानो सोचले गर्दा उनीहरू घाँस दाउरामा मात्र सीमित थिए। लक्ष्मीले अब सहकारीको एउटा हिस्सा शिक्षामा लगानी गर्ने सोच बनाइन्। उनले भन्थिन्, सम्पत्तिले अंश मात्र चल्छ, तर शिक्षाले वंश उज्यालो बनाउँछ। एक साँझ लक्ष्मीले परिवारका सबै सदस्यलाई आँगनमा भेला गराइन्। उनले एउटा पुरानो बाकस निकालिन्, जसमा उनले आफ्नो विवाहदेखि बचाएर राखेका केही सुनका असर्फीहरू थिए। उनले भनिन्, यो पैसाले मलाई गहना बनाउन मन छैन। म चाहन्छु कि हाम्रो गाउँमा एउटा सानो पुस्तकालय र सिलाइ बुनाई तालिम केन्द्र खुलियोस्। यो सुनेर सबैका आँखा रसाए। सरिताले भाउजूको हात समातेर भनिन्, भाउजू, तपाईले जति त्याग यो संसारमा कसैले गर्न सक्दैन। अब यो सपना हामी सबै मिलेर पूरा गर्नेछौँ। लक्ष्मीको यो पवित्र सोचले गर्दा गाउँमा एउटा नयाँ युगको सुरुवात भयो। उनले अंशको लागि लडिरहेको एउटा टुक्रिएको परिवारलाई जोडेर एउटा यस्तो उचाइमा पुर्याइन् जहाँ केवल प्रेम, सद्भाव र प्रगति थियो। तर कथाको अन्तिम मोड अझै बाँकी नै थियो। सहरबाट एउटा यस्तो पाहुनाको आगमन हुँदै थियो जसले लक्ष्मीको विगत र उनको धैर्यको अझै ठूलो परीक्षा लिनेवाला थियो। लक्ष्मीले यो नयाँ सङ्कटलाई कसरी सामना गर्छिन् त्यो हेर्न बाँकी नै थियो। लक्ष्मीले गाउँमा ल्याएको परिवर्तनको लहर अब गाउँको सिमाना काटेर सहरसम्म पुगिसकेको थियो। तर सफलताको शिखरमा पुग्दै गर्दा विगतका केही काला बादलहरू फेरि मडारिन थाले। एक सुनसान साँझ जब लक्ष्मी र सरिता सहकारीको काम सकेर घर फर्किँदै थिए, आँगनमा एउटा विलासी गाडी रोकिएको देखियो। गाडीबाट सुकिलो लुगा लगाएको एक व्यक्ति ओर्लियो। ती व्यक्ति सरिताका सहरका ती पुराना व्यापारी मित्र थिए, जसले श्यामलाई व्यापारको नाममा ठगेर सडकमा पुर्याएका थिए। उनको आगमनले घरमा सन्नाटा छायो। श्यामको अनुहार रिसले रातो भयो भने सरिता डरले काँप्न थालिन्। ती व्यक्तिले एउटा कानुनी कागज देखाउँदै भने, श्यामजी, तपाईले सहरमा व्यापार गर्दा यो घर र जग्गाको आधा भाग मलाई धितो राख्नुभएको थियो। अब कि त मेरो बाँकी ऋण चुक्ता गर्नुहोस् कि त यो घर खाली गर्नुहोस्। यो सुनेर वृद्ध बुवा मूर्छा पर्नु नै बाँकी रह्यो। सरिताले रुँदै भनिन्, तपाईले त हामीलाई झुक्क्याएर खाली कागजमा हस्ताक्षर गराउनु भएको थियो। तर कानुनले प्रमाण खोज्थ्यो, भावना होइन। ती धूर्त व्यक्तिले गाउँको यो बढ्दो सम्पत्ति र लक्ष्मीले गरेको प्रगति देखेर फेरि आँखा गाडेका थिए। उनले धम्की दिए, भोलि बिहानसम्म पैसा नआए म प्रहरी लिएर आउँछु र यो घरमा तालचा लगाउँछु। श्यामले आफ्नो टाउको समातेर बसे। मैले फेरि मेरो परिवारलाई सङ्कटमा पारे, म कति अभागी रहेछु। तर लक्ष्मीले भाइको काँधमा हात राखिन् र निकै शान्त स्वरमा भनिन्, भाइ, अँध्यारो जतिसुकै गाढा भए पनि बिहानीलाई रोक्न सक्दैन। त्यस रात त्यो घरमा कसैले पनि आँखा झिमिक्क गरेनन्।
लक्ष्मीले आफ्नो कोठामा गएर एउटा सानो बाकस निकालिन्। त्यहाँ उनले वर्षौंदेखि मेहनत गरेर बचाएको सहकारीको केही मुनाफा र आफ्नो व्यक्तिगत बचत थियो। तर त्यो रकम ती ठगलाई तिर्न पर्याप्त थिएन। लक्ष्मीले एउटा साहसी निर्णय गरिन्। उनले गाउँका ती सबै महिलाहरूलाई मध्यरातमा बोलाइन् जसलाई उनले सङ्कटको बेला साथ दिएकी थिइन्। लक्ष्मीले उनीहरूका अगाडि आफ्नो झोला राखिन् र भनिन्, आज मेरो घर र मेरो वंशको इज्जत दाउमा लागेको छ। यदि यो घर जोगिएन भने हाम्रो सहकारी र हाम्रो सपना पनि भत्किनेछ। मलाई तपाईहरूको साथ चाहिएको छ। लक्ष्मीको यो कुरा सुन्न साथ ती महिलाहरूले आफ्नो घरबाट कसैले लुकाएर राखेको पैसा, कसैले आफ्नो गहना र कसैले आफ्नो बचत लक्ष्मीको पोल्टामा राखिदिए। उनीहरूले भने, लक्ष्मी भाउजू, तपाईले हाम्रो चुलो बाल्नुभयो, आज हामी तपाईको घर निभ्न दिने छैनौं। बिहान भयो। ती ठग व्यक्ति प्रहरी र केही गुण्डाहरू लिएर आँगनमा आइपुगे। उनले ठाटसँग भने, लौ पैसा निकाल्नुस्, नत्र सामान बाहिर फाल्न सुरु गरौं। ठिक त्यही बेला लक्ष्मीले एउटा ठूलो थैली उनको अगाडि फ्याँकिदिइन्। थैलीभित्र पैसा मात्र थिएन, त्यहाँ त गाउँका सयौं महिलाहरूको पसिना र विश्वास थियो। लक्ष्मीले भनिन्, यो लिनुस् तपाईँको पैसा र यो कागजमा लेख्नुस् कि अब हाम्रो घरमा तपाईँको कुनै अधिकार छैन। ती व्यक्ति छक्क परे। उनले सोचेका थिएनन् कि एउटी गाउँले बुहारीले यति छोटो समयमा यति धेरै रकम जुटाउन सक्छिन्। उनले पैसा गन्न थाले, तर ठ्याक्कै त्यही समयमा सरिताले अर्को चाल चलिन्। उनले रातभरि बसेर सहरका आफ्ना वकिल साथीहरूसँग कुरा गरेर ती व्यक्तिका पुराना ठगीका प्रमाणहरू सङ्कलन गरेकी थिइन्। सरिताले प्रहरीलाई भनिन्, प्रहरी कन्स्टेबलज्यू, यो पैसा त हामी तिर्छौं, तर यो व्यक्तिले कसरी किर्ती कागज बनाएर मानिसहरूलाई ठग्छ भन्ने प्रमाण यहाँ छ। यिनलाई तुरुन्त हिरासतमा लिनुस्। प्रहरीले ती व्यक्तिका पुराना कर्तुतहरू थाहा पाएपछि उनलाई हतकडी लगायो। ती ठगको अनुहार निन्याउरो भयो। गाउँलेहरूले ताली बजाए। लक्ष्मीको बुद्धिमत्ता र सरिताको कानुनी सक्रियताले आज फेरि यो वंशको विनाश हुनबाट जोगिएको थियो। श्यामले सरिताको हात समातेर भने, सरिता, आज तिमीले साँचो अर्थमा लक्ष्मी भाउजूको शिक्षालाई सार्थक बनायौ। यस घटनाले परिवारलाई अझै बलियो बनायो। अब उनीहरूबीच कुनै लुकाछिपी थिएन। सरिताले बुझिन् कि सम्पत्ति जोगाउनु मात्र ठूलो कुरा होइन, त्यसलाई सही तरिकाले आर्जन गर्नु र सङ्कटमा परिवारलाई जोगाउनु नै बुहारीको वास्तविक धर्म हो। लक्ष्मीले सबै महिलाहरूको पैसा फिर्ता गर्ने कसम खाइन् र उनीहरूलाई धन्यवाद दिइन्। तर लक्ष्मीका लागि यो केवल एउटा विजय मात्र थिएन, यो त एउटा ठूलो पाठ थियो। उनले महसुस गरिन् कि जबसम्म मानिस शिक्षित र सचेत हुँदैन, तबसम्म बाहिरका मानिसहरूले यसरी नै ठगिरहनेछन्। उनले अब आफ्नो ध्यान गाउँको कानुनी साक्षरता र महिला सशक्तिकरणमा अझै बढी केन्द्रित गर्ने निर्णय गरिन्। कथाको अन्तिम भागमा अब यो परिवारले कसरी आफ्नो वंशलाई एउटा गौरवशाली इतिहासमा बदल्छ र लक्ष्मीले कसरी सबैको मनमा अमिट छाप छोड्छिन् त्यो देखाइनेछ। ठगको पराजय र परिवारको विजयपछि गाउँमा एउटा नयाँ बिहानीको उदय भयो। यो केवल एउटा घर जोगिएको खुसियाली मात्र थिएन, यो त सत्य र धैर्यको जित थियो। लक्ष्मीले महसुस गरिन् कि अब घरको जग मात्र होइन, मनका भित्ताहरू पनि बलियो भइसकेका छन्। अब कोही कसैको अंश खोस्न चाहँदैन थियो, बरु सबैजना एकअर्काको सहारा बनेर वंशको नाम उँचो बनाउन तल्लीन थिए। श्याम र सरितामा आएको परिवर्तन देखेर गाउँलेहरू दङ्ग पर्थे। हिजो सहरको तुजुक देखाउने सरिता आज गाउँका साना नानीहरूलाई अक्षर चिनारी गराउन र महिलाहरूलाई आफ्नो अधिकारका बारेमा सिकाउन व्यस्त हुन्थिन्। लक्ष्मीले आफ्नो ड्रयरबाट त्यो पुरानो अंशबन्डाको कागज निकालिन्, जसमा लुछाछुडीका रेखाहरू कोरिएका थिए। उनले सबै परिवारलाई आँगनको तुलसीको मठमा जम्मा गराइन्। बुवा, आमा, राम, श्याम र सरिता सबैका आँखाहरू लक्ष्मीतिर सोझिएका थिए। लक्ष्मीले मुस्कुराउँदै भनिन्, यो कागजले हामीलाई पलक बनाएको थियो, यसले भाइ भाइको बीचमा पर्खाल उठाएको थियो, तर आज यो कागजको कुनै अर्थ छैन। उनले सबैको अगाडि त्यो अंशबन्डाको कागजलाई टुक्रा टुक्रा पारेर जलाइदिइन्। उनले थपिन्, सम्पत्ति त आउँछ जान्छ, तर हाम्रो रगतको नाता र यो वंशको प्रतिष्ठा कहिल्यै टुक्रिनु हुँदैन। यो दृश्य देखेर वृद्ध बुवाको छाती गर्वले फुल्यो। उहाँले लट्ठी टेक्दै उठेर लक्ष्मीको शिरमा हात राख्नुभयो र भन्नुभयो, नानी, मान्छेले छोरा जन्मेपछि मात्र वंश धान्छ भन्छन्, तर आज तैले प्रमाणित गरिदिइस् कि एउटी बुहारीले चाहेमा 7 पुस्तासम्मको इज्जत जोगाउन सक्छिन्। तँ यो घरको बुहारी मात्र होइनस्, तँ त यो वंशको प्राण होस्। आमाले पनि लक्ष्मीलाई अङ्गालो हालेर हर्षका आँसु बगाउनुभयो। घरमा अब कुनै मेरो र तेरो भन्ने भावना बाँकी थिएन, केवल हाम्रो भन्ने एउटा साझा संकल्प थियो। समय बित्दै गयो। लक्ष्मीले स्थापना गरेको सहकारी अब एउटा ठूलो उद्योगमा परिणत भयो।
गाउँका हरेक घरका महिलाहरू आत्मनिर्भर बने। लक्ष्मीले आफ्नो बाचा अनुसार सबै महिलाहरूको ऋण चुक्ता गरिन् र नाफाको केही हिस्साले गाउँमा एउटा आधुनिक विद्यालय र स्वास्थ्य चौकी निर्माण गरिन्। सरिताले सहरका ठूला अस्पतालहरूसँग समन्वय गरेर महिनाको एक पटक गाउँमा निशुल्क स्वास्थ्य शिविर चलाउन थालिन्। श्याम र रामले कृषिमा क्रान्ति नै ल्याए। उनीहरूले उत्पादन गरेका अर्ग्यानिक तरकारी र फलफूलहरू अब विदेशसम्म निर्यात हुन थाले। एक दिन गाउँमा एउटा ठूलो उत्सवको आयोजना गरियो। जिल्लाभरिका मानिसहरू त्यहाँ भेला भएका थिए। लक्ष्मीलाई आदर्श बुहारी र समाज परिवर्तनकी संवाहकको रूपमा सम्मान गरियो। तर लक्ष्मीले त्यो सम्मान ग्रहण गर्दै भनिन्, यो सम्मान मेरो एक्लो प्रयासको फल होइन, यो त मेरो परिवारको एकता, मेरा सासू ससुराको आशीर्वाद र मेरा भाइ बुहारीको साथको नतिजा हो। एउटी बुहारी तब मात्र सफल हुन्छिन् जब उसले आफ्नो घरलाई मन्दिर र परिवारलाई देउता मान्न पाउँछिन्। कथाको अन्त्यमा साँझको समयमा लक्ष्मी आफ्ना सासू ससुरा र परिवारका सबै सदस्यहरूसँगै बसेर सूर्यास्त हेरिरहेकी थिइन्। टाढा हरियाली खेतहरू लहलहाइरहेका थिए र गाउँमा खुसीको एउटा मधुर धुन गुन्जिरहेको थियो। लक्ष्मीले सरितातिर हेरेर भनिन्, बहिनी, याद राख, अंशले केही समयका लागि सुख देला, तर वंशको एकताले पुस्तौंसम्म शान्ति दिन्छ। सरिताले टाउको हल्लाउँदै भाउजूको काँधमा शिर राखिन्। वृद्ध बुवाले आफ्ना नाति नातिनीहरूलाई काखमा राखेर एउटा कथा सुनाइरहनु भएको थियो। एउटी यस्ती बुहारीको कथा जसले लोभ र स्वार्थको आँधी बीच पनि आफ्नो धैर्यको दियो निभ्न दिइनन् र एउटा टुक्रिएको परिवारलाई जोडेर विशाल स्वर्ण मन्दिर बनाइन्। यो कथा केवल लक्ष्मीको मात्र थिएन, यो त हरेक नेपाली घरका ती बुहारीहरूको कथा थियो जो आफ्नो पसिनाले परिवारको इतिहास लेख्छन्। आज त्यो घरमा झगडाको कुनै स्थान थिएन। लक्ष्मीले जोगाएको त्यो वंश अब एउटा यस्तो रुख बनेको थियो जसको छायामा पुरै गाउँले शीतलता पाइरहेको थियो। अंश होइन, वंश जोगाउने बुहारीको यो गौरवशाली कथा पुस्तौंसम्मका लागि एउटा प्रेरणाको स्रोत बन्यो। लक्ष्मीका आँखामा एउटा गहिरो सन्तोष थियो, किनभने उनले आफ्नो कर्तव्य पूरा गरेकी थिइन् र एउटा उदाहरणीय संस्कारको बिउ रोपेकी थिइन् जुन कहिल्यै ओइलाउने छैन।